तेरो आमा र भाइ भने मेरो स्वास्नी घरमै छ, मेरो छोराछोरी घरमै छ, मैले त पैसाको निम्ति काम गरेको हो, मलाई पैसा दिन्छस् भने म छोडिदिन्छु, होइन भने जे पनि हुन्छ भनेर यहाँ 10 लाख रुपियाँ मागेको उ गरेको यहाँ प्रमाण छ, लेखेको छ मेसेन्जरबाट।
यता देखाउनु त दर्शक यो लेखेको छ। खै पैसा हाल्दा न आने छोडिदिन्छु, 3 लाख दे, पछि अरू भए हुन्छ, तेरो जान मैले के काम, जान चाहिएन, 10 लाख देऊ हुन्छ।
छोडिदिन्छु भनेको छ। अरू दे। हो
मम्मी के हो यो, मम्मी छाया भन्ने 10 लाख they, mummy चाहियो भने 10 lakh they
मम्मी 10 लाख they, mummy चाहियो भने 10 लाख दे भनेको छ।
भनेको हो, तर अहिले तिम्रो मायाले 10 लाख देऊ अनि छोडिदिन्छु भनेर भनेछ।
मेरो छोरीलाई भनेको छ। मेरो सोचाइ अब बाहुनको बुहारी अब बाहुनसँग थियो, बाहुनै हो र यत्रो सम्पत्ति भएको छ भने के हो त लोभ लालचमा चाहिँ परेको हो कि भन्ने पनि मेरो मूर्ख सोचाइ है।
दर्शकबिन, श्रीमान भने कमाउन काठमाडौँ गएका थिए, श्रीमती भने यता अर्कैसँग फरार। फरार भएकी श्रीमतीलाई सम्पर्क गर्दा अर्को व्यक्तिसँग भेट्यो, जसले श्रीमती फर्काउनको लागि 10 लाखको डिमान्ड गरे। दर्शक, यो सुन्दै अचम्म लाग्दो घटना। करिब एक वर्ष अगाडि श्रीमती फरार भएकी रहेछन् र आज उनै पीडित श्रीमान हाम्रो माझ आउनु भएको छ। हामी उहाँको कुरा तपाईँहरू माझ राख्नेछौँ, तपाईँहरूलाई उहाँको पीडाहरू राखिदिनेछौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र उहाँको श्रीमतीको फोटो पनि हामी राखिदिनेछौँ। यदि तपाईँले कतै देख्नुभयो भने, उनी एउटा बच्चासँग हराएकी छिन्, कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनुहोला, ताकि उहाँले आफ्नो श्रीमती पनि भेटियोस् र सँगै भएको नानी पनि भेटियोस् भन्दै लागौँ भिडियोतर्फ। नमस्कार सर, हजुरको नाम?
नमस्ते, मेरो महेश प्रसाद भट्टराई,
हजुरको श्रीमतीको नाम?
सरिता भट्टराई।
सरिता भट्टराई।
हजुर,
यो एक वर्ष भन्नुभयो होइन तपाईँको श्रीमती जानुभएको भनेर,
यो गएको माघ 25 गते एक वर्ष भएर यति आयो।
भनेपछि त धेरै भएछ नि।
हजुर हजुर, लामै 1.5 वर्ष भयो।
यतिन्जेलमा तपाईँले खोज्ने प्रयास कता कता के के गर्नुभयो, कसरी गर्नुभयो, अलिकति भन्नु न।
खोज्ने प्रयास त मैले सकेसम्म अब पूर्व पश्चिम उत्तर दक्षिण शङ्का लागे जति मैले सबै खोजिसकेँ। अब अहिलेसम्म अब म पोखरा साइड पनि गएँ, अब भैरवा बुटोलतिर पनि पुगेँ, यता पूर्वको त अब झापा, मोरङ, सुनसरी, भोजपुर, धनकुटा यी त मैले अब खोजी नै सकेँ, तर अहिलेसम्म फेला पार्न सकेका छैन।
कहाँ कहाँ जानुभयो, कुन कुन निकाय जानुभयो? सबैतिर जाँदा तपाईँको लगभग खर्च कति भयो होला?
लगभग मेरो 4 लाखको हाराहारी भइसक्यो।
एउटा श्रीमती खोज्नुको लागि 4 लाख हाराहारी सकिसक्यो।
सकियो सकियो सकियो।
उहाँले केही तपाईँको जिन्सी नगद अथवा केही सरसामान अथवा केही छ कि तपाईँ उहाँसँग?
अब उसको शरीरमा भएको त्यही अब सुनहरू अलिअलि छ। अब ऋण काटेर चाहिँ उ गरेको पैसा 2-2.5 लाख भन्छन् अब अरूको मुखबाट सुनेको कुरा। त्यो अब मलाई तैँले तिर्नुपर्छ भनेर दाबी गर्न पनि आएका छैनन्, त्यो सुनेको कुरा हो। 2-4 जनाको मुखबाट सुन्दाखेरि जसले लगेको उहीसँग जान्नु भनेर मैले यो कुरो गरिदिएपछि मसँग दोहोऱ्याएर आएका पनि छैनन्। मैले खोज्ने काम गरिरहेछ बच्चाको निम्ति मेन।
त्यो ऋण चाहिँ किन लिनुभएको रहेछ?
अब ऋण चाहिँ अब उसको बाउलाई दिएको रहेछ, कतिपय बुझिन्छ, बहिनीलाई दिएको बुझिन्छ होइन। अब यसमा उसको बाउआमा बहिनीहरूको मिलोमत्तोमा यो काम भएको मैले चाहिँ अहिले अब सोच विचार गरेर गर्दाखेरि देखिएको छ, बुझिएको छ। किनकि त्यसमा मेरो चाहिँ अब कोठाबाट सामान लगेको छ, अब त्यसमा कितली लगेको छ, थर्मस लगेको छ उसको बहिनीले, उसको आमाले। जस्तै अब मेरा आमाले किनिदिएका साडीहरू महँगा महँगा साडी 8,000 9,000का, अलिक अब 4,000 4,500का खालका साडी आमा र बहिनीहरूलाई दिएको देखिन्छ, लगेको देखिन्छ। अनि त्यहाँबाट काँसाका थाल, अब झर्के थालहरू, बटुका, करुवाहरू यो पनि छैन, त्यो
जस हिँड्ने बेलामा घरलाई रित्तै बनाएर गयो भन्दा हुन्छ,
रित्तै, अब रित्तै देखिन्छ। अब त्यस्तो फटाइ काम भनेर अब आजसम्म झैझगडा गरेको त्यस्तो नराम्रो चाहिँ अब हामीले लापै खेल्ने गर्ने चाहिँ आजसम्म गरिएन। मैले पनि अब त्यस्तो केही छैन।
गाली गलौज गर्नु
उही सम्झाउने मान्छे, शङ्का गर्ने ठाउँ मलाई दिएको थिएन, मैले गर्ने ठाउँ पनि थिएन। मैले 22 वर्ष बिताएँ होइन, धेरै 58 सालमा गरेको हो।
ए बिहे त भनेपछि धेरै पहिला नै गर्नुभएको थियो।
58 सालबाट अहिलेसम्म आउँदाखेरि अब 22 वर्ष उसको साथमा जीवन बिताइयो। अत बिताएको गएँ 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 म अब गएँ, अब रित्तो बनाएँ।
22 वर्ष सँगै बिताएको श्रीमानलाई छोडेर पनि गए, घर पनि रित्तो बनाए।
एउटा अब मेरो साथमा भएको छोरी, अब त्यो बालखा छोरो पनि अब त्यो पढ्ने कता, खाने कता, कसरी कहाँ बसिरहेको छ भन्ने एउटा चिन्ताले गर्दाखेरि आजसम्म म खोजी कार्य गरि नै राखेको छु। अब उसको मावली पक्षलाई जुन दिन मैले थाहा पाएँ र सोधखोज गर्दाखेरि धामी कहाँ गुरु कहाँ लगेर उपचार गर्दैछु भनेर उसको बाउले मलाई सूचना गर्यो है, कहाँ छ के हो त के भएको हो भन्दाखेरि बिरामी भन्यो यसरी छोरी छैन, यसरी हिँडी भन्ने कुरो पनि भएन। उसले लुकाउने काम गरे, मैले खोज्ने काम गरेँ। म घरमा पनि गइनँ।
ससुराले तपाईँले सोद्धाखेरि उनले चाहिँ धामीकोमा गएको छ भन्नु।
धामी कहाँ छ, कहाँ छ त भन्दाखेरि धामी कहाँ छ, पूर्व छ भने। पूर्व कुन ठाउँ भन्दा उर्लाबारीदेखि दक्षिण तल कता भित्र हो, मलाई ठाउँको नाम पनि थाहा छैन भने। कोसँग छ भन्दाखेरि धामी कहाँ लगेर छोडिदिएर आएको छौँ भने। अनि बाबु कहाँ छ त भन्दाखेरि बाबु पनि साथमा। अनि त बाबु कसले हेर्छ त भन्दाखेरि होइन हेरिहाल्छन् भने उसको।
यहाँ अलिकति नि कुरो तपाईँले ससुराले त्यसो भन्दै गर्दा तपाईँले ससुराको विरुद्धमा चाहिँ जाहेरी दिँदा त हुन्थ्यो नि त, मेरो श्रीमतीले मेरो बच्चाले भनेर प्रहरीमा जाहेरी दिँदा त उहाँलाई त केरकार हुन्थ्यो होला।
अब यो कुरो पहिला बुझ्नु र बुझेर चाहिँ अब गर्नु सबैभन्दा उपयुक्त हुन्छ भनेर अब मैले पनि उहाँहरूलाई कुनै दोषी नदेखाइकन म काठमाडौँबाट खबर चाहिँ अब छैन नै भन्ने कुरो जब प्रमाण भइसकेपछि अनि म मेरो घर पनि नगइकन, धरान कोठामा पनि नगइकन म सिधै ससुराली झरेँ। ससुराली झरेर म 15 दिन त्यहीँ बसेँ,
ससुरालीमै बस्नु, त्यही ज्वाइँकै सम्मान दिए उनीहरूले कि अब नयाँ ज्वाइँ पाउँदा नयाँ केटासँग गयो कि भने?
त्यहीँ बसेँ। अब त्यो उनीहरूको गलत छ, त्यहाँ धेरै गलत छ मैले बुझेको। यो तपाईँको प्रहरीले पनि एउटा सुरागी शब्दमा त तपाईँको खोतलास गर्छ भने यी प्रमाणहरू मसँग धेरै छन्। अब तपाईँको के प्रमाण छन् भन्दा मेरो छोरीलाई देखाएको व्यवहार, मेरो छोरीलाई बोलेको बोली र मलाई बोलेको बोली र उनीहरूले मबाट छिपाएर लुकाएका विषयहरूले यसलाई प्रमाण चाहिँ उनीहरूको मिलोमतो छ भन्ने कुरो बुझिन्छ।
समग्रमा भन्दाखेरि तपाईँको श्रीमती भाग्नु हिँड्नुमा तपाईँको ससुरालीको हात छ भन्ने तपाईँको कुरा हो।
छ यो मेरो बुझाइ हो। यो
त्यही त यो तपाईँको बुझाइ हो भने त्यो तत्कालीन समयमा तपाईँले सम्बन्धित निकायमा गएर चाहिँ खोजी पाऊँ अथवा कारवाही गरी पाऊँ त भन्नु सक्नुहुन्थ्यो नि त।
मैले गरेँ। अब वडा प्रहरी कार्यालय धरानबाट तपाईँको सैसाप र इलाका प्रहरी कार्यालय धरानका चाहिँ इन्सपेक्टर साहब देव गुरुङ सरले यो मेरो विषयमा हेर्नुभएको थियो।
के भन्नुभयो त, के निचोड आयो?
उहाँहरूलाई मैले गर्दाखेरि पनि हुन्छ हामी गर्छौँ भन्नुभयो, तर यसमा कुनै काम गर्नु भएन,
तपाईँको ससुरालीलाई सोध्ने काम भएन,
भएन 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 हुँदै भएन। मैले काठमाडौँबाट पनि फोन गरेर के गर्ने के हुँदैछ त भनेर सोद्धाखेरि उहाँहरूले उल्टै मसँग सोध्ने, तपाईँ कहाँ हुनुहुन्छ, कता केही मेलो पाउनुभयो कि पत्ता लाउनु भयो कि कता, आफै सोध्ने, मलाई सोध्ने।
के भन्ने? ए प्रहरीले आफै सोध्ने होइन? अनि तपाईँले चाहिँ ससुराको विरुद्धमा मलाई ससुराले यस्तो यस्तो भने, म नभएको बेला मेरो अनुपस्थितिमा चाहिँ मेरो श्रीमतीलाई धामीकोमा लगेर छोडेछन्, केही बिरामी पनि थिएन अथवा के थियो त्यो कुरा त भन्नु सक्नुहुन्थ्यो नि त प्रहरीमा।
त्यो मैले गरेँ। गर्दाखेरि चाहिँ अनि ठिकै छ, अब हामी उहाँहरूलाई बोलाएर सोधपुछ गर्ने काम गर्छौँ भनेर चाहिँ अब मलाई आश्वासन दिने।
तपाईँले भनिसके पछाडि त गर्नुभयो होला नि उहाँहरूले,
अब त्यो के गर्नुभयो मलाई जानकारी दिनु भएन।
गर्नु भएन।
त्यो मलाई अहिलेसम्म थाहा छैन। हेर्नुहोस्,
अहिले तपाईँको सम्बन्ध कस्तो छ ससुरालीमा?
उहाँहरूसँग छैन।
छैन? फोन त लाग्छ होला।
फोन लाग्छ, अब मेरो छोरो कहाँ छ त, के छ त, कता हो के हो भनेर चाहिँ मैले एकचोटि उहाँलाई गर्दाखेरि अब कसरी हुन्छ, तपाईँले मलाई धेरै कुराहरू ढाँट्नुभयो, अब खोजेर ल्याउने काम तपाईँले गर्नुपऱ्यो, मैले खोज्नेसम्म मैले गरेको छु भनेर भन्दाखेरि ए मैले खोज्नुपर्ने, अब मैले गर्नुपर्ने तपाईँलाई उल्टो, आजसम्म म नगरिकन बसेको छु, अब मैले खोजेर ल्याइदिनु पर्ने तँलाई भनेर मलाई उल्टै धम्क्यायो ससुराले।
हराउनु चाहिँ कहाँबाट हराएको?
हराएको तपाईँको काम गरेको छ, 3 दिनसम्म धामी राखेको छ ससुराले आफ्नो घरमा, हेर्नु माइतीमा।
माइतीमा।
अनि यो मेरोबाट गएको होइन, मेरोबाट हराएको होइन भन्ने एउटा निम्ति बनाउनको लागि धरान उहाँ पुगेर उहाँबाट तपाईँको अफिसको 3 दिनको बिदा लेखेर कागजमा, त्यस पछाडि तपाईँको बाटो लागेको छ।
बिदा भन्नाले के काम गर्नुहुन्थ्यो तपाईँको?
अब आर्मी स्कुलमा स्टाफ थियो धरानमा।
ए, आर्मी स्कुलमा स्टाफ।
अनि त्यस पछाडि त्यो मान्छेले हिँडे, अहिले छैन।
अहिले त्यहाँ काम गर्नुहुन्न त?
अब 3 दिन पछाडि मैले उसको 28-35 दिनसम्म चाहिँ अफिसमा पनि जानकारी गरेर खोज तलासको लागि जोड गर्दाखेरि पनि आएर फर्कियो भने त्यो जागिरी उसको बचोस् न त भन्ने किसिमले पनि मैले धेरै कोसिस गरेँ होइन। अब ससुराली गछिया त्यहीँ र रणकाली मन्दिर भन्छ, मन्दिरै नै रहेछ त्यहाँ, त्यहीँनेरि हो, श्रेष्ठ हुन्, रामचन्द्र श्रेष्ठ भनेपछि त्यहाँ वरिपरिको मान्छेले चिन्छ।
ससुराली कहाँ हो? गछिया। जस्तो तपाईँले अहिले अघि चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मेरो श्रीमती चाहिँ एउटा मान्छेले लगेको छ भनेर फोटो पनि देखाउँदै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, मैले
वास्तवमा लगेको हो कि होइन यो त अब पछि नै प्रमाणित होला।
यो एकदम यो प्रमाणै यहाँ 10 लाख रुपियाँ तेरो आमा र भाइ भने मेरो स्वाहानी घरमै छ, मेरो छोराछोरी घरमै छ, मैले त पैसाको निम्ति काम गरेको हो, मलाई पैसा दिन्छस् भने म छोडिदिन्छु, होइन भने जे पनि हुन्छ भनेर यहाँ 10 लाख रुपियाँ मागेको उ गरेको यहाँ प्रमाण छ, लेखेको छ।
10 लाखको डिमान्ड चाहिँ हेरौँ यता देखाउनु त दर्शक यो लेखेको छ, खै हेरौँ त के लेखेको छ।
ल 10 लाख रुपियाँ पैसा मागेको प्रमाणै छ, मेसेन्जरबाट
पैसा हाल्दा न अनि छोडिदिन्छु, 3 लाख दे, पछि अरू भए हुन्छ, तेरो जान मैले के काम, जान चाहिएन, 10 लाख देऊ हुन्छ।
छोडिदिन्छु भनेको छ। अरू दे, हो
मम्मी के हो यो, मम्मी छाया भन्ने 10 लाख they, mummy चाहियो भने 10 lakh they
मम्मी 10 लाख they, mummy चाहियो भने 10 लाख दे भनेको छ।
भनेको हो, तर अहिले तिम्रो मायाले 10 लाख देऊ अनि छोडिदिन्छु भनेर भनेछ।
मेरो छोरीलाई भनेको छ, छोरीलाई म साथमा छु, त्यहीँ छु।
ए छोरीलाई यो पूर्वेली भन्ने मान्छेले, पूर्वेली
पूर्वेली लामा लामा भन्ने आइडीबाट उसले यो गरेको छ।
यो कुरा तपाईँले प्रहरीलाई देखाउनु भएको छ?
देखाएको मैले फोटोकपी गरेर प्रहरीलाई नै प्रमाण दिएको छु।
प्रहरीले ट्र्याक गर्यो?
अनि उसको यो म्यासेज आएपछि कुस्मामा भएको उसकोले मामाको बुहारी ल्याएको रहेछ अहिलेको कान्छी स्वास्नी, अब यो घटनाभन्दा अगाडिको। त्यसले मलाई फोन गरेर मेरो छोरा र मेरो जिम्मेवारी कसले लिन्छ भनेर उल्टो मलाई धम्की दियो त्यो आइमीले।
ए ए त्यो लाने मान्छेको श्रीमतीले
त्यति गरिसकेपछि अनि श्रीमतीले, अनि अब मैले भने मेरै स्वास्नी गायब गर्नु छ, अब मेरै छोरो गायब गर्नु छ, अनि तेरो जिम्मा र तेरो र तेरो छोराको जिम्मा चाहिँ मैले लिनुपर्ने र भने मैले यो कुरो गरेँ।
सट्टापट्टा गरिदिनु नि त नि।
यहाँ हेरेर हस्यौली पाराको कुरा छ छन चाहिँ। अनि त्यो कुरो गरिसकेपछि
मेरो बुढी तेरो बुढा लगो, अब त आइन्छ नि त मसँग भन्दा हुँदैन थियो।
अब यसमा ब्ल्याकमेल के गरे रहेछ भने पहिले यो मेरो श्रीमती लानुभन्दा अगाडि ब्ल्याकमेल त्यसको स्वास्नी र म मिलेको अरे।
ए
मेरो बुढीलाई उसले एउटा अडियो बनाएर सुनाएको रहेछ, ब्ल्याकमेल गरे रहेछ। त्यो अडियोमा उसको स्वास्नी र म कनेक्सन भएको। अब मेरो स्वास्नीसँग तेरो
ए त्यो त मैले भने जस्तै भएछ त। उसले त्यो आइडिया लगायो, उसको स्वास्नी र तपाईँ उसलाई मिलेको बनाइदियो, साटापट्टा जस्तो पो भयो।
ठ्याक्कै लगाए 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 मिलेको बनाइदियो। अनि बनाइदिएर त्यस पछाडि अब उनीहरू बिहे गर्छन्, काठमाडौँमा छन्। अब तैँले नथाहा पाउने गरी तेरो लोग्ने आउँछ काठमाडौँबाट यहाँ घरमा, अनि घरमा आएर अनि तेरो र मेरो चक्कर चलेको, अनि यहाँ गाउँ समाज बोलाउने, माइतीलाई बोलाउने र अनि त्यहाँबाट रोडमा घिसाएर लगाएर कुटेर तँलाई बेजेत गरेर अनि त्यस पछाडि घरबाट निकालेर स्वास्नी र छोरा के अरे छोरो र छोरी लिएर अनि काठमाडौँ गएर मेरी स्वास्नीसँग बसेर घरबार गर्छन्। अब तँ के गर्छेस्? अब तँ इज्जत जोगाउँछेस् कि मसँग के अरे बेइज्जत हुन्छेस् कि इज्जत जोगाउनु मसँग आउँछेस् भनेर चाहिँ उसले एउटा ब्ल्याकमेल गरेको रहेछ है।
आउँथ्यो।
अब यो जबकि उसको स्वास्नीले मलाई चिन्दिनँ, म त्यसको स्वास्नी चिन्दिनँ होइन। यो कुनै छैन हामीसँग भएको कनेक्सन भएकै छैन।
अनि उहाँसँग चाहिँ कुरा कहिले भयो त, मेरो छोराछोरीको बिजोग हुन्छ, मेरो बिजोग हुन्छ भनेर पछि हराइसके पछाडि?
त्यो चाहिँ पछि म थाहा पाएर म त्यहीँ आएँ, ससुरालीमा आएँ। ससुरालीमा आएको तपाईँको एक हप्ता पछिको कुरा हो। त्यहीँ गएपछि राति 9 बजे
अनि यो मान्छेको विरुद्ध चाहिँ तपाईँले खोजी तलास दिनु भएन?
यो विषयमा पनि उसको स्वास्नीले मलाई यसो भनौँ भनेर मैले धरान इलाकालाई दिएँ, गरेँ। यो मैले सबै जहाँ जहाँ मैले जाहेरी गरेको त्यहाँ मैले उहाँहरूलाई भनेँ, यसरी धम्की आएको छ उसको बुढीले, म उसकै बुढीमाथि पनि मलाई शङ्का छ भन्ने कुरो चाहिँ मैले गरेको, उहाँसँग पनि हामी सोधपुछ गर्छौँ भनेर चाहिँ अब मलाई भन्नुभयो। अब त्यसमा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, पाइलै पछि त मैले गरिनँ होइन। अब म एउटा पीडित मान्छे, म आफू पनि खोजी कार्यमा लागि परेँ, उहाँहरूले गर्नुहुन्छ होला भनेर, तर मेरो सुनवाई र मेरो विषयलाई उहाँहरूले वास्ता दिएको मैले चाहिँ बुझिनँ प्रहरीबाट।
ए ठिक छ, अब हामी तपाईँको श्रीमतीको फोटो हेरौँ न, कस्तो हुनुहुन्छ उहाँ चाहिँ? साह्रै राम्रै हुनुहुन्छ कि कसो हो? उहाँलाई त निकै सट्टापट्टाको कुरा पनि आएको रहेछ उहाँ।
अब यो मेरो छोरो र बुढीको फोटो, यो दुईजना भएको, यो छोरो र बुढीको फोटो हो।
ए श्रेष्ठ सिङ्गल फोटो छ,
श्रेष्ठ मेरो इन्टर काट्यो, यो डबलै छ नानी र उसको नानीसँगै यही हो, नानी पनि यही हो।
नानीसँगै हराएको होइन, यो नानीसँगै हराएको,
त्यस पछाडि लिएर यो मेरो सिङ्गल नानीको फोटो हो, यो मेरो छोराको। अहिले अब यो ठाउँमा अब यहाँ छ, कहाँ हो, कुन ठाउँको, त्यो ठाउँको फोटो पठाइदिनु त बाबुको र त्यो ठाउँको भने मेरो छोरीले रिक्वेस्ट गर्दा गर्दा यो ठाउँको फोटो हालिदिएको छ।
श्रीमतीको सिङ्गल फोटो।
अब कता कहाँ हो, खोला किनारको ठाउँमा एकदम ठाउँमा मर्छु भन्छ, मलाई जोगाउन गाह्रो भइरहेछ, यो मरो तलमाथि भयो भने म के गर्नु भनेर चाहिँ मेरो छोरीलाई त्यसो भनेछ।
अब यो ठाउँ कहाँ हो थाहा छैन।
भनेपछि अब यो मान्छे इन्डिया या नेपाल म जानिनँ होइन। अब यो मेरो छोरा भयो, अब लाने मान्छे यही हो, ल फटा मान्छे यही हो, ब्ल्याकमेल गर्ने पनि यही हो।
यो ठाउँ चाहिँ यस्तो छ। तपाईँको श्रीमती लाने, ब्ल्याकमेल गर्ने, 10 लाख रुपियाँ माग्ने,
धामी हो, मेरो 5 बिघा जग्गा छ मेरो तराईमा, त्यस पछाडि दुईवटा मेरो बुलेरो गाडी छन्, म के स्टार होटलको मालिक हुँ, म त गरिब दुखीको सेवा गर्दै हिँडेको, म यो दुःख गर्दै हिँड्नुपर्ने मान्छे पनि होइन, तर म गरिब दुखीको सेवा गर्दै हिँडेको भनेर तिनीहरूलाई पनि छकिया छ, एकोरियाएछ होइन। अनि 3 दिन राखेछन् यो मान्छेलाई मेरो ससुराहरूले
घरमा कसरी थाहा पाउनुभयो
घरमा र यो उपचार गरे। अब पछि थाहा पाइसकेपछि उनीहरूले पनि ढाँट्न सकेनन् नि त, सकेनन् त्यो कुरामा। अनि त्यसपछि 3 दिनसम्म चाहिँ उसले नचाहेछ आगोमा तातो पानी इत्यादि मन्दिरमा हरेक गरेर तपाईँको, अनि उसलाई एकोरियाएर बाटो लगाएको छ।
ए
22 वर्ष बिताएको मेरो श्रीमतीलाई है।
भनेपछि यहाँ कतै न कतै ससुरालीले नै जिम्मा दिएर पठाएको जस्तो देखियो।
बुझिन्छ बुझिन्छ, किनभने मेरो कोठाबाट सामान ल्याउनु होइन, थर्मस किस्ती साडीहरू इत्यादि ल्याउनु भनेको त त्यो सल्लाह नै गएको। फेरि यो हिँडेको 25 गते 21-22 गते धरान पुगेको छ मेरो घर कोठामा उसको बाउआमा बहिनी। हेर्नुहोस्,
ए आमा बाउ र बहिनी तपाईँको साली
आमा बाउ बहिनी साली माइली साली तपाईँ, त्यसपछि उसको बाउ र आमा धरान पुगेको छ। यो तपाईँको बुढा सुब्बाको फोटो पनि हालेको छ, त्यो इत्यादि देखियो। अनि यो पछि चाहिँ मैले नानीलाई यो विषयमा सोच्दै जाँदा सोद्धाखेरि अनि जानुभएको थियो भने सेतो बोरामा छैन छैन, जब उनीहरूले आचार्य बाहुन हो भनेर ढाँटेछ, त्यसले बाहुन भनेछ होइन।
भनेपछि उनीहरूलाई तनाव छैन, छोरी हराएको तनाव छैन।
अब मेरो सोचाइ अब बाहुनको बुहारी अब बाहुनसँग थियो, बाहुनै हो र यत्रो सम्पत्ति भएको छ भने के हो त, लोभ लालचमा चाहिँ परेको हो कि भन्ने पनि मेरो मूर्ख सोचाइ है। अब त्यो के हो, अब यतातिर अब हामी 3 भाइ, म एक्लो छोरो हुँ भनेछ, इत्यादि गरेछ, हरेक गरेछ।
ए ए
गुरु
प्रलोभन।
शिवजी गुरु भनेछ है, अनि म गरिब दुखीको सेवा गर्दै हिँड्ने मान्छे हुँ भनेछ, तर जहाँ कि एक चबरी जग्गा जमिन नभए मान्छे त्यतिसम्म
ए ए
लाने मान्छे एक चबरी जग्गा जमिन कहीँ छैन। उसको आमासँग मेरो त कुराकानी भइसकेको छ, केटाको आमासँग।
ए केटाको आमासँग
अब उसको बाउ मरो 25 गते लगो, कन्फर्म आमाले पनि स्वीकारिसकेको छ, आमाले पनि स्वीकारिसकेको छ।
अहिले लगेकै हो त कन्फर्म हो? आमाले पनि स्वीकारेको फोन नम्बर छ कि छैन?
उसको आमाको फोन नम्बर पनि छ।
ए कहाँ छ भन्ने कुरा आमालाई थाहा छैन रहेछ।
त्यो छोरो जेठी सुहानीको छोरो जन्मेको दिनै हिँडेको, आज छोरो 6 वर्षको लागो, पोरै भनेको है, अहिलेको होइन, 6 वर्षको लागो, आजसम्म यो आँगन टेकेको छैन बा नानी। म लोग्ने मरेर लोग्नेको क्रियामा छु, म यो सेतो पहिरन परेर अब अपराध बोल्न म सक्दिनँ। मलाई मेरा बुढाले इन्डियाबाट यहाँ ल्याएर थन्काएका हुन्, मेरो बुढो श्रीमान परिवार हुन्, म परिवार हुँ, म दमिनी हुँ, दमाइकी बुढी म दमिनी हुँ, म आचार्य भनेको म जान्दिनँ। अब मलाई बनाउँछन् र भन्छन् भने अब म भाग्यमानी ठान्नु या अब के भन्नु, म यो हाँसउठ्दो कुरो भयो। अब म यस्ती हुँ, अब मेरो कोखबाट जन्मेको छोरो के हुन्छ तपाईँ आफै भन्नुहोस् भनेर भनेपछि अब त्यसलाई हामीले के भन्ने, आचार्य बाहुन भन्ने या परिवार भन्ने होइन?
ठिक छ, जे जस्तो भए पनि दर्शकबिन उहाँ
त त्यसरी ढाँटेर ब्ल्याकमेल गरे हो। मैले जातको विषयलाई भने होइन।
तपाईँले देखिरहनु भएको छ, के भट्टराई भन्नुभयो तपाईँ?
मेरो महेश प्रसाद भट्टराई,
महेश प्रसाद भट्टराई। तपाईँको श्रीमतीको नाम सरिता भट्टराई।
सरिता भट्टराई,
करिब एक वर्षदेखि उहाँ हराउनु भएको छ र लाने मान्छे पनि उहाँले फोटो देखाइसक्नु भएको छ, सञ्जीव परिवार नाम अरे।
सञ्जीव परियार भनेर चाहिँ छ। तर
अब उसले चाहिँ ढाँटेर सायद के आचार्य गुरु के के भन्दो हो, शिवशक्ति भन्दो हो, कता कता चाहिँ फुक्दै हिँड्दो हो।
हजुर
अब झुटो बोल्ने, ढाँट्ने, छल्ने मान्छेको त्यही हो प्रवृत्ति होइन।
हजुर हजुर,
यदि यस्ता व्यक्ति तपाईँहरूको गाउँ ठाउँ अथवा छेउछेउमा छ भने कृपया बुझ्नुहोला, त्यो मान्छे लाने मान्छे धुर्त हो, उसँग एउटा बच्चा पनि छ र उसले चाहिँ मसँग टन्न मन्न सम्पत्ति छ भनेर लगेको रहेछ उहाँको श्रीमतीलाई। र उसको श्रीमतीलाई पनि के भनेको रहेछ भने उहाँसँग चाहिँ तेरो श्रीमती, मेरो श्रीमती र तेरो श्रीमान चाहिँ मिलिसकेको छ, छोरीसँग होइन, छोरी मेरो श्रीमती र तेरो श्रीमती मिलिसक्यो, मेरो श्रीमती र तेरो श्रीमान मिलिसक्यो, अब तेरो श्रीमानले लिएर जान्छ, त्यही भएर तर म मिलौँ भनेर चाहिँ उहाँको श्रीमती सरिता भट्टराईलाई चाहिँ फकाए,
मेरो छोरीसँग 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 मिलौँ मिलौँ भन्दा पनि अब म के गरौँ, मेरो जिम्मा कसले लिन्छ भन्ने कुरा भयो।
मेरो जिम्मा कसले लिन्छ भन्ने पछाडि
अनि त्यस पछाडि मैले भने के त्यो जिम्मेवारी मैले लिएको हो र
होइन तपाईँको त्योभन्दा अगाडि त तपाईँको श्रीमतीलाई त उसले भनेको भने होइन त,
मेरो छोरीलाई, श्रीमतीलाई नै छोरीलाई, मेरो छोरीलाई छोरीलाई भने
छोरीलाई उसको श्रीमतीले चाहिँ भनेको त्यो अनि होइन त्यो व्यक्तिले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ तपाईँले अब के गरेको भनेर चाहिँ कसरी थाहा पाउनुभयो त?
त्यो मलाई चाहिँ मेरै ससुरालीहरूले सुनाए, अब अडियो पनि सुनाए होइन, अडियो पनि पठाएको रहेछ ससुरालीले सुनाए आधारमा अडियो, एउटा अडियो
ए ससुरालीले सुनाएको आधार, यो ससुरालीले सुनाए, ब्ल्याकमेल होइन, यो कुरा अलिक क्लियर गरिदियो। ससुरालीले उहाँलाई के सुनाउनु भयो भने त्यो व्यक्तिले चाहिँ उहाँ तपाईँको श्रीमतीलाई होइन, ब्ल्याकमेल त होइन, यो फकाएको होला सायद, केही न केही होला।
ब्ल्याकमेल गरेको छ, ब्ल्याकमेल एउटा फकाएको फका र त त्यही त ब्ल्याकमेल गरेर फकायो उसले।
तपाईँ र उसको श्रीमतीको सम्बन्ध छ, उनीहरू बोलचाल गर्छन्, अब म के गर्ने भन्ने खालको कुरा होला होइन, यसरी चाहिँ फकाएर लगेछ।
हो गर्छन्। हजुर हजुर। अनि अब त मसँग आएर तेरो इज्जत जोगाउँछेस् कि अब त त्यहीँ भएर बेजेत हुन्छेस् भनेपछि अनि ऊ बाटो लागेको छ, जबकि हाम्रो कुरो कन्थो केही नै छैन। हेर्नुहोस् है।
अब बच्चा पनि फिर्ता दिँदा चाहिँ 10 लाखको डिमान्ड पनि गरेको छ।
अनि त्यो अडियो मेरो छोरीलाई, उसको मम्मीलाई, त्यस पछाडि लिएर उसको कान्छी बहिनीलाई को मोबाइलबाट सुनियो, मलाई सुनाए होइन।
भगाउने साथीले त सट्टापट्टाको फुल प्लान गरेको रहेछ होइन।
हो गरेको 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 रहेछ।
के छ त, कि तपाईँ पनि सट्टापट्टा गर्ने हो कि?
होइन, त्यो त अब मबाट त्यो कुनै कल्पनै छैन होइन।
ठिक छ, अहिलेको लागि तपाईँले आफ्नो छोरा खोज्दै हुनुहुन्छ।
मैले यो छोराको भविष्यको लागि मैले यति गर्दैछु। अब ऊ त गयो गयो सकिगयो होइन, र यो अपराधीहरूसँग जे भए पनि मेरो छोरा चाहिँ ल्याएर, खोसेर ल्याएर चाहिँ मैले उसको भविष्य बनाउनु छ भन्ने निम्तिले म आजसम्म लागि परेकै छु। किन अपराधी भने भन्नुहुन्छ भनेदेखि जब मैले बिहा गरेको यो जेठी हो, अर्को कान्छीको बुढाबाट त्यो बुढाबाट छुटाएर कान्छी छोरीलाई पनि घरमा ल्याएर उसका जम्ल्या छोरी छन्। हेर्नुहोस्, आज ऊ पौडेलको बच्चा पौडेलसँग गएको थियो, उसलाई पौडेलको नाम निशाना मेटेर आज श्रेष्ठको बच्चा बनाएको छ। हेर्नुहोस्, त्यहाँ यतिसम्मको घटना छ। यो गहिरिएर बुझ्ने हो भने आज कि यो देशमा कानुनै छैन जस्तो भएको छ क्या, जसको शक्ति त्यसको भक्ति भने जस्तो देखियो होइन। अब हामी पीडितले न्याय पाउने कि नपाउने होइन, यो पनि छ।
ठिक छ, समयको पाबन्दी राखौँ, धेरै भइसक्यो हामीले कुराकानी गरिरहेछौँ।
हजुर
दर्शकबिन, उहाँ चाहिँ विराटनगरबाट आउनुभएको छ हाम्रो दमकमा।
हजुर
यतिखेर उहाँ आफ्नो श्रीमतीलाई चाहिँ, श्रीमती भन्दा नि मेन बच्चाको मायाको लागि बच्चालाई खोजिरहनु भएको छ। बच्चा सँगसँगै आमा पनि हराएको हुँदा र हराउने मान्छेको फोटो समेत उहाँले लिएर आउनु भएको छ। सम्बन्धित निकायमा पनि उजुरी परेको छ। यतिखेर अब मिडिया र प्रहरी दुवैजना मिलेर हामी खोजी गरिरहेछौँ। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको नजिकै यदि कुनै महिला भर्खरै भागेर आएकी छिन्, बच्चा छ उसँग भने कृपया तपाईँहरूले सम्पर्क गरिदिनु होला। हाम्रो स्क्रिनमा नम्बर छ, यदि हामीलाई गर्नु भएन भने नि तपाईँको नजिकैको प्रहरी कार्यालयमा पनि गरिदिनु होला। त्यहाँदेखि हामीलाई खबर आउँछ अथवा उहाँलाई खबर आउँछ, हामी त्यहाँसम्म लिन आउनेछौँ भन्दै अन्तिममा केही भन्नु छ तपाईँको श्रीमतीलाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ?
हजुर, जहाँ जहाँ भए पनि सम्पर्कमा आएर एक अर्काको अब रिसिपी त हाम्रो केही पनि होइन, ब्ल्याकमेल गर्यो लिएर गयो ठिक छ, उहीसँग गएर पनि उहीसँग अब बस्नु त पर्यो नि बाध्यतैले पनि होइन। अब मैले ल्याएर 2 वर्ष 3 वर्ष अर्कासँग गएर अब सुनेको छु, बच्चा पनि भइसक्यो अरे भन्ने कुरो सुन्नमा चाहिँ आएको छ, सुनेको छु।
ए बच्चा नि भइसक्यो अरे। ए
अब हो होइन, अब त्यो चाहिँ 1 वर्ष भनेपछि माघमा 1 वर्ष भएर यति आयो।
हराएको एक वर्ष मात्र भएको होइन र? 14-15 महिना।
उसैले मलाई भने म गर्भवती छु भनेर त मलाई त्यो जुन मैले भिडियो हालेँ भन्दा पछिको भनेको पनि हो त ठिक छ, उसले गरी खान पाउँछ, तर मेरो बाटो फुक्नु पर्यो, मेरो बच्चाको भविष्य मैले बनाउने हो, त्यो हुनु पर्यो।
ए भनेपछि अर्को पनि बच्चा भइसक्यो,
अब यस्ता हावाले फटाले जबकि उसका छोराछोरी त आज बटुको थापेर माग्दै तपाईँको खाँदै गएर बाँच्नुपर्ने स्थिति छैन। मेरो छोरो पढाउला, मेरो छोरालाई जे होस् भने आशै भएन यो कुरा।
आशै भएन होइन?
त्यस कारणले मेरो छोरो मैले ल्याउनु पर्नेछ र उसले उसको गर्ने कर्तव्य गरिदिएर ऊ स्वतन्त्र हिसाबले उसले बाँच्नु पाउँछ। त्यो मलाई कुनै त्यसमा दुखेसो छैन, आपत्ति छैन।
हस् हस्, धन्यवाद।
हजुर, हस्।